पनि दुखाउनु पर्दैन। तपाईँले सिम्पल के बुझ्ने हो, हाई प्रेसरबाट लो प्रेसरमा फ्लो हुन्छ, त्यति बुझ्ने हो। अनि जहिले पनि के हुने हो त, डिअक्सिजनेटेड ब्लड चाहिँ के हुने हो त, अक्सिजनेटेड भएर फर्किने हो। र बिचमा जहिले पनि हार्टमा आउनै पर्छ, हार्टमा आएन भने चाहिँ हुँदैन। यो मैले कार्डियोभास्कुलर पढाउँदा पनि अलिकति कुरा गर्छु। अब म तपाईँलाई एउटा क्वेसन सोध्छु है त, एकचोटिमा कति ब्लड, जस्तै मानौँ मैले भने लङ्सबाट कति अक्सिजन लिन्छ त यसले, अनि लङ्सलाई कति कार्बन डाइअक्साइड दिन्छ त यसले, अथवा टिस्युलाई कति अक्सिजन दिन्छ, अथवा टिस्युबाट कति कार्बन डाइअक्साइड लिन्छ त, ल मलाई भन्नुहोस् त। हामी हरेक 100 ml ब्लडमा कुरा गर्छौँ, 100 ml हामी 1 डेसिलिटर भन्छौँ। कति अक्सिजन लिन्छ होला अनि कति दिन्छ होला, सिम्पल कुरा गर्छु म, धेरै कम्प्लेक्स बनाउँदिनँ। एकचोटिमा यसले अक्सिजन लिन्छ 5 ml, 100 ml ब्लडले कति लिन्छ अक्सिजन, 5 ml, अनि त्यही 5 ml ल्याएर यहाँ दिन्छ। सकियो कुरा, बुझ्नुभयो? मलाई भन्नु त 100 ml ब्लडले कति अक्सिजन क्यारी गर्न सक्छ, मलाई पहिला त्यो भन्नुहोस्।
5%।
पर्सेन्टमा रङै त भएन, तर 20 ml हुन त 5% नै हो, तर पर्सेन्टमा हामीले हिसाबै गर्दैनौँ है। हरेक 100 ml ब्लडले 20 ml oxygen बोक्न सक्छ भन्नु मतलब अब कुरा म बुझाउँछु है, सुन्नु। 20 ml बोक्न सक्छ भन्ने बित्तिकै 5 ml लिने हो, 5 ml दिने हो भनेपछि बाँकी यो डिअक्सिजन ब्लडमा कति ml हुँदो रहेछ, 15 ml, 15।
3।
अक्सिजनेटमा 20 ml हुँदो रहेछ। अब कुरा मिल्छ, अब राम्रोसँग सोच्नु त हेर्नु है। पहिला तपाईँको लङ्समा डिअक्सिजन ब्लड आयो जुन 15 ml छ, 15 ml आएको छ। अब यसले कति लियो, 5 लियो, अब कति भयो, 20 भयो। अनि गयो गयो गयो, फेरि टिस्युमा गयो, 5 छोडिदियो, अनि फेरि कति भयो, 15 भयो, फेरि फर्क्यो। बुझ्नुभयो कुरा?
क्लियर भएन।
क्लियर भएन?
थोडा सर एकैचोटि भनिदिनु न।
एकचोटि राम्रोसँग सुन्नु है, म यो क्यालकुलेट गरेरै निकालिदिन्छु क्या। क्यारिङ क्यापासिटी अफ ब्लड कति हुन्छ, 20 ml हुन्छ। म अहिले हिसाब गरेरै देखाइदिन्छु, आत्तिन पर्दैन है। ए 20 ml बोक्ने हो।
हुन्छ सर।
अब सिम्पल सोच्नु, राम्रो धेरै केही पनि नसोच्ने। लङ्सबाट यसले 5 ml लिन्छ है, अनि टिस्युलाई लगेर 5 ml दिन्छ भनेपछि यसले बोक्न सक्ने त 20 ml हो। जब अक्सिजनेटेड ब्लडले पक्कै पनि धेरै अक्सिजन बोक्नु पर्यो, डिअक्सिजनेटमा कम हुनु पर्यो नि त, कति हुन्छ त, 15 ml। किनभने अब कसरी सोच्नुहुन्छ भने तपाईँको जुन डिअक्सिजनेटेड ब्लड लङ्समा गएको छ नि, कति जाँदो रहेछ, 15 ml पुग्ने रहेछ कि। 15 ml oxygen बोकेको 100 ml blood पुग्यो, 5 ml यसले थपेपछि अब कति भयो त, त्यो
20 भयो सर, फेरि
20।
20 भयो। फेरि त्यो 20 बोकेर आयो, अक्सिजनेटेड ब्लड त अब 20 भयो, 20 बोकेर आयो, टिस्युलाई कति दियो फेरि, 5 दियो।
5 दियो सर,
कति रह्यो त अब, 15 रह्यो, फेरि दौडिरह्यो नि।
15 बाँकी रह्यो सर।
15।
बुझ्नुभयो?
त्यही साइकल चलिरहनु रहेछ।
हो, यही साइकल चलिरहन्छ। यसले तपाईँलाई यो क्वेसन सोधेको छ कि एकचोटिमा 100 ml ब्लडले कति अक्सिजन बोक्छ भन्नु फरक क्वेसन भयो हो। बोक्छ भने नि अक्सिजनेटले 20 बोक्छ, डिअक्सिजनेटले 15। हाम्रो दिमागमा के छ भने अक्सिजनेट भनेको अक्सिजन भएको, डिअक्सिजन भनेको अक्सिजन नभएको भन्ने छ। हो त त्यस्तो होइन के,
कम भएको भन्ने बुझिन्छ सर।
हो धेरै भएको अक्सिजनेट हो, थोरै भएको डिअक्सिजनेटेड हो। अनि जहिले पनि यसले लिने नि 5 हो, दिने नि 5 हो। बोक्दा चाहिँ अब त्यही 5ले गर्दा फरक पर्ने भयो कि 15 बोकिरहने हुन्छ, कुनैले कुनैले 20 बोकिरहने हुन्छ, होइन र? 5 लिएको छ भने 20 बोकेर दौडिरहन्छ, 5 दिएको छ भने 15 बोकेर दौडिरहन्छ। सिम्पल कुरा त्यही होइन र?
सर।
अब बुझ्नु है त। सेम यही कुरा मैले कार्बन डाइअक्साइडमा गरेँ भने के हुन्छ कथा?
ट्याक्कै अपोजिट हुन्छ होला सर।
अब तपाईँले हो, अब कुरा आयो नि त।
20 चाहिँ डिअक्सिजनेटेडमा हुन्छ।
हो, यो भ्यालु नजान्दा पनि फरक पर्दैन, तर म भनी चाहिँ दिन्छु है। सिनेरियो यो चाहिँ कन्ठै पार्न पऱ्यो ब्लडवालाको, यो अक्सिजनवालाको भ्यालु त कन्ठै 5, 15 र 20, यो त गाह्रो पनि छैन नि त। कार्बन डाइअक्साइड सम्झे नै हुन्छ, नसम्झे नै हुन्छ, आजसम्म सोध्या त छैन, तर म भन्न चाहिँ भनिदिन्छु है। ल हेर्नु, डिअक्सिजनेटेड ब्लड भन्ने बित्तिकै यसमा कार्बन डाइअक्साइड पक्कै कति हुनुपर्छ, धेरै हुनुपर्छ। र त्यो धेरै भनेको 52 ml हुन्छ। र डिअक्सिजनेटेड अक्सिजनेटेडमा कार्बन डाइअक्साइड कति हुनुपर्छ? पक्कै 52 भन्दा त कम हुनुपर्छ र त्यो भ्यालु हुन्छ 48 ml।
कम हुनुपर्छ।
ल अब मलाई भनिदिनुहोस्, एकचोटिमा कार्बन डाइअक्साइड लङ्सलाई कति दिन्छ तर टिस्युले कति दिन्छ? सेम हो एन्सर, कति हो?
लङ्सलाई चाहिँ 52 दिन्छ सर त्यसले।
सबै दिन्छ होला र?
डिअक्सिजनेटेड
अघिको 20 र 15मा 5 जस्तै यसमा कति हुनु पर्यो? 52 48मा कति हुनु पर्यो डिफरेन्स?
4को डिफरेन्स
4 4
हो भनेपछि ल हेर्नु, सिम्पल, त्यही 4 ml घुम्ने हो कि यसले पनि लिएर कार्बन डाइअक्साइडको। अक्सिजन 5 ml घुम्छ, बोकेर जाँदा 20 भएर जान्छ, छोड्दा 15 भएर आउँछ। यो के हुन्छ? बोकेर जाँदा 52 भएर बोकेर हिँड्छ, छोडेर आउँदा 48 भएर। चाहिँ हरेक चोटिमा एकचोटिमा कार्बन डाइअक्साइड कति छोड्ने अथवा कति बोक्ने रहेछ त? 4 ml।
4 ml sir.
बुझ्नुभयो? हो, यसमा तपाईँले जान्नै पर्ने भनेको अक्सिजनको चाहिँ जान्नै पर्छ, 15 पनि भ्यालु जान्नै पर्छ, 20 पनि जान्नुपर्छ, दुईटाको डिफरेन्स 4 पनि कति 5, 5 पनि जान्नै नै पर्छ, तिनवटा चाहिँ भ्यालु फिक्स जान्नुपर्छ।
बुझ्यो सर।
तर कार्बन डाइअक्साइडको तिनटै भ्यालु नजाने पनि एटलिस्ट 4 ml चाहिँ जान्नुपर्छ। तर अझ मैले भनेको तपाईँहरूलाई सजिलो 4 र 5मा हो तपाईँहरू झुक्किने। अक्सिजन 5 हो, कार्बन डाइअक्साइड 4 हो, तर त्यसमा अझ झुक्किनुहुन्छ भने तपाईँले कार्बन डाइअक्साइडकै भ्यालु नै 52 र 48 भनेर जान्नुभयो भने त कहिले नि कन्फ्युजन हुँदैन नि त, डिफ्रेन्स गरिदिने त हो नि। यहाँबाट यस्तो क्वेसन सोध्छ कि, अब म तपाईँलाई क्वेसन देखाउँछु अनि तपाईँलाई अलिकति थाहा हुन्छ। यो तपाईँहरूलाई जेनरली कहिले पढाया चाहिँ हुँदैन तपाईँहरूले है, तर इक्जाममा सोध्ने यस्तो क्वेसन हो। यहाँनिर छ एउटा क्वेसन, म तपाईँलाई देखाउँछु अनि तपाईँलाई क्लियर हुन्छ। हो ल, यो क्वेसनको एन्सर दिनु मलाई।
5 ml।
5 ml sir.
बुझ्नुभयो? अब 100 ml of oxygen ब्लडले कति ml क्यारी गरेको छ?
Yes sir.
20 ml क्यारी गरेको छ। अब त्यो लगेर यसले टिस्युलाई दिने हो, तर टिस्युलाई 20 ml दिँदैन कि, कति मात्र दिन्छ? 5 ml दिन्छ। अनि अब फर्किँदा कति भयो? 15 ml oxygen बोकेर दौडेको छ, अनि फेरि फोक्सोबाट 5 लिन्छ। किन त्यसको क्यापासिटी नै, म्याक्सिमम अक्सिजन बोक्ने क्यापासिटी कति छ ब्लडको? 20 ml छ। यहाँभन्दा बढी यसले बोक्नै सक्दैन। त्यसैले जति दियो अनि बाँकी लिएर दौडिन्छ भने दिन्छ 5, भनेपछि 15 बोकेर दौडिन्छ अनि फेरि 5 त लिन्छ नि, होइन र? त्यो हो कि कुरा। यही Question मैले 100 ml of deoxygenated blood भनेर भने, कति ml oxygen extract गर्छ भनेर सोध्यो भने एन्सर के हुन्छ यहाँ?
Yes sir.
4 ml।
के अरे कार्बन डाइअक्साइड। अक्सिजन भन्यो भने 5 हुन्छ एन्सर, कार्बन डाइअक्साइड भन्यो भने एन्सर
4 ml।
4।
4 हुन्छ। हो, यो दिमागमा राख्नु पर्यो। अनि यो डिफरेन्स पनि याद गर्नुभयो भने कहिले रङ नै हुँदैन। यो पास्ट क्वेसन है सोधेको। ल यो क्वेसनको एन्सर दिनु मलाई। अब oxygen content of arterial blood per 100 ml is भनेको छ, भनेको 100 ml ब्लडले कति अक्सिजन बोक्न सक्छ त? कति हुन्छ oxygen?
9 B number sir.
Option B sir.
20 ml।
20 ml, 20 ml। यो हामीले हिसाब गरेर निकालेको हुन्छ, अहिले म तपाईँलाई बुझाउँछु है। ल अब म हिसाबमा जान्छु, हुन्छ?
हुन्छ सर।
हुन्छ।
हिसाब गरेर निकाल्ने हामीले, त्यो म्याथ पढायो भने त जे भयो नि हामीले होइन, त्यो गाह्रो छैन।
त्यही त सर।
ल अब जाऊँ हेमोग्लोबिनभित्र। पहिला तपाईँले बुझ्नु पर्यो हेमोग्लोबिन। र अहिलेसम्म तपाईँले एउटा कुरा के क्लियर भइसक्यो भने हाम्रो यता लङ्स छ, यो फोटोबाट सबै तपाईँलाई क्लियर भइसक्यो। हाम्रो यहाँनिर लङ्स छ, यहाँनिर सेल छ। जहिले पनि के गर्ने, यहाँबाट अक्सिजन लिने, यसलाई दौडाउने, यसरी ल्याउने अनि यहाँ ल्याएर त्यो अक्सिजन दिने। त्यसपछि यहाँबाट कार्बन डाइअक्साइड बोक्ने अनि यसलाई लगेर यसरी लगेर यसरी लगेर यहाँ लगेर कार्बन डाइअक्साइड दिने। त्यसले यहाँ ग्यास एक्सचेन्ज भइरहेछ कि, सिम्पल कुरा त्यति त हो। ल अब ट्रान्सपोर्टको कुरा गरौँ है त। त्यसको लागि हामीसँग एउटा हेमोग्लोबिन भन्ने मोलिक्युल हुन्छ ब्लडमा। तपाईँले आरबिसी भन्ने हेमाटोलोजीमा ब्लड पढ्दाखेरि पढ्नुहुन्छ, म अलिकति यहाँ पनि कुरा गर्छु। जस्तै तपाईँको आरबिसी छ भने आरबिसीमा जस्ट सेल मेम्ब्रेन हुन्छ कि, सेल मेम्ब्रेनको भित्र पुरै साइटोप्लाज्मा हुन्छ। कुनै पनि सेल यदि प्रोपर हुन्थ्यो भने त्यहाँ के हुन्थ्यो, बिचमा न्युक्लियस हुन्थ्यो, माइटोकन्ड्रिया हुन्थ्यो, राइबोजोम हुन्थ्यो, लाइसोजोम हुन्थ्यो, इन्डोप्लाज्मिक रेटिकुलम के के हुन्थ्यो नि है।
से पर्फेक्ट।
नर्मल सेलमा हुनुपर्ने स्ट्रक्चर हुन्थ्यो।
Sir.
तर यो सेलै होइन कि खासमा हामीले जब आरबिसी भन्छौँ नि, यसको फुल फर्म के हो? रेड ब्लड सेल होइन कि खासमा हामीले गल्ती भनिरह
Cell. Red blood corpus.
हो, यो रेड ब्लड कर्पस्कल, तर सेलै पनि भनिरहेको हुन्छ, तर this is not true cell. True cell भन्न यसलाई अलिकति मिल्दैन, किनभने यसमा मात्र सेल मेम्ब्रेन हुन्छ, साइटोप्लाज्मा हुन्छ, अरूभित्र केही अर्ग्यानेल नै केही पनि हुँदैन, न्युक्लियस नै हुँदैन, अर्ग्यानेल नै हुँदैन। यो ठ्याक्कै सेलै भनेर भन्न चाहिँ मिल्दैन, तर भन्दा पनि अब रङै चाहिँ भएन, किन सेल मेम्ब्रेन त छ नि त कमसेकम, अनि भित्रपट्टि के गरेको छ, साइटोप्लाज्मा छ। हुन्छ चाहिँ के त भन्दा यो पुरैमा 1/3 भाग जतिमा चाहिँ यसरी एउटा चिज बस्या हुन्छ कि हरियो देखा, न यो न्युक्लियस हो न यो अरू कुनै अर्ग्यानेल्स हो। न्युक्लियस भनेको सिइओ अफ the sale हो होइन, लार्जेस्ट कम्पोनेन्ट अफ सेल भनेको न्युक्लियस हुन्छ एन्सर, तर लार्जेस्ट अर्ग्यानेल भनेको न्युक्लियस हुँदैन एन्सर, माइटोकन्ड्रिया हुन्छ।
Mitochondria sir.
किनभने न्युक्लियस भनेको अर्ग्यानेल होइन, त्यो आफैमा एउटा कम्पोनेन्ट हो। न्युक्लियस मेन चिज भयो, ठुलो हुन्छ हो, तर अरू न्युक्लियसलाई छोडेर सेल मेम्ब्रेन अनि साइटोप्लाज्मा अनि न्युक्लियस हुन्छ है। त्यो न्युक्लियसलाई छोडेर साइटोप्लाज्मा रहेका सबै चिजलाई हामी के भन्छौँ? अर्ग्यानेल भन्छौँ। तर यहाँ त्यस्तो केही नै हुँदैन, सक्यो। यहाँ चाहिँ के हुन्छ, सिधै एउटा मोलिक्युल बसेको हुन्छ र यसलाई भनिन्छ हेमोग्लोबिन मोलिक्युल। एउटा होइन, धेरै नै बसेको हुन्छ। त्यही भएर यो जुन आरबिसीको मेम्ब्रेन बनाएको छु नि मैले, यसको मेम्ब्रेनको नामै राखिदिएको छ, डोनान्स मेम्ब्रेन भनेर राखिदिएको छ। हो, अब जाऊँ हेमोग्लोबिनभित्र। केही नै छैन यहाँ त, न न्युक्लियस छ न केही छ न केही छ। त्यसैले हामी यसलाई सेल भन्दा नि प्रिफर चाहिँ हामी कर्पस्कल भन्छौँ, तर सेलै भनिरहेको हुन्छ, केही फरक चाहिँ पर्दैन है, कन्सेप्ट बुझ्नु पर्यो। अब जाऊँ हेमोग्लोबिनमा। यो हेमोग्लोबिनमा चारवटा सब युनिट हुन्छ, दुईटा अल्फा हुन्छ अनि दुईटा बिटा हुन्छ। यसरी चाहिँ तपाईँको चारवटा सब युनिटबाट चाहिँ मिलेर तपाईँको हेमोग्लोबिन बनेको हुन्छ। दुईटा अल्फा दुईटा बिटा नै हुन्छ। यसलाई हामी चेन भनेर भन्छौँ। दुईटा अल्फा चेन हुन्छ, दुईटा बिटा चेन हुन्छ, र हरेक चेनहरूमा जस्तै मुसा जस्तो बनाउँछु क्या मैले, यो एउटा तपाईँको बिचमा चाहिँ एउटा चिज हुन्छ, यसलाई हामी हेम भनेर भन्छौँ। नाम हेमोग्लोबिनमा दुईटा कम्पोनेन्ट छैन, एउटालाई भने हेम, अर्कोलाई भने ग्लोबिन। यो मुसाको टाउको भनेको हेम हो, पुच्छर भनेको ग्लोबिन हो। यसरी हुन्छ है त। अनि यो चारवटा हुन्छ भनेपछि कस्तो हुन्छ ल हेर्नु, एउटा हेम, अर्को हेम, अर्को हेम, अर्को हेम, चारवटा भयो, अनि सबैको पुच्छर आयो ग्लोबिन भयो। यसमा जहिले पनि के हुन्छ, यो अल्फा यो अल्फा हो भने यो बिटा यो बिटा हो, अनि हरेकको सेन्टरमा एउटा एउटा आइरनको मोलिक्युल बसेको हुन्छ। यहाँ एउटा आइरन हुन्छ, यहाँ एउटा आइरन हुन्छ, यहाँ एउटा आइरन हुन्छ, अनि यहाँ एउटा आइरन हुन्छ। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? हेमोग्लोबिन यसरी हुँदो रहेछ, चारवटा सब युनिट हुँदो रहेछ, दुईटा अल्फा दुईटा बिटा, यो चेन हो ग्लोबिन हो, अनि हिम भन्ने ग्रुपमा जहिले पनि बिचमा के हुन्छ, आइरन हुन्छ, त्यसैले यसलाई हिम भनेको हो। यो फोटोमा हेर्नु राम्रोसँग मजाले बुझिन्छ झन्। यो फोटोमा हेर्नु पुरै निलो जस्तो मैले यहाँ टिक लगाइदिएको छु रातोले, यो बिटा चेन देखाएको छु दुईटा, हेर्नु त। अनि हल्का त्यो पर्पल पर्पल जस्तो खाले कलरको मैले रातोले कालो टिक लगाइदिएको छु, यो सबैको बिचमा यस्तो चिज देखा, राम्रोसँग नोटिस गर्नु त, यहाँ एउटा छ, देख्नुभयो
Yes.
हो। यसरी के हुन्छ तपाईँको हेमोग्लोबिन बन्ने हुन्छ। र हामीमा जहिले पनि दुईटा अल्फा हुन्छ प्लस दुईटा बिटा हुन्छ, र यस्तो खाले हेमोग्लोबिनलाई हामी भन्छौँ हेमोग्लोबिन ए भन्छौँ, हेमोग्लोबिन ए भन्छौँ। जे अरू टाइपका हेमोग्लोबिन पनि छन्, हामीसँग अलिअलि दुईटा अल्फा भएको दुईटा डेल्टा भएको हेमोग्लोबिन छ, यसलाई हामी हेमोग्लोबिन A2 भन्छौँ। एकदम थोरै छ हामीसँग। एउटा अर्को हेमोग्लोबिन छ जुन तपाईँ बच्चा बेलामा हुँदा थियो, दुईटा अल्फा भएको दुईटा गामा भएको, यो चाहिँ बच्चा बेलामा थियो, अहिले छैन हामीसँग। यसलाई चाहिँ हामी हेमोग्लोबिन एफ भन्छौँ।
यो सबै तिनटै हेमोग्लोबिनमा सेम चिज के भेट्नुभयो तपाईँले?
अल्फा।
हेमोग्लोबिन।
सबैमा सेम अल्फा हुन्छ। जब तपाईँ आमासँग हुनुहुन्थ्यो नि, बच्चा बेलामा त आमैसँग हो नि त, अहिले पो छुट्टा छुट्टै बस्या हो त। बच्चा बेलामा केही समय आमाको पेटमा भयो, त्यसपछि बाहिर आमासँगै 2-4 वर्ष त काखमै हुर्केर बढ्या। जब तपाईँ हुनुहुन्थ्यो आमासँग हेमोग्लोबिनमा के थियो? गामा थियो, आमा गामा। अब के भयो, तपाईँ ठुलो हुँदै जानुभयो, गामा गोज, गामा गयो, बिकम्स बिटा, बिटा भयो। बुझ्नुभयो कुरा? डेल्टा अलिअलि कतै कतै रहिरहेको हुन्छ, त्यो खासै हामीलाई मतलब हुँदैन, त्यो खासै इम्पोर्टेन्ट छैन। यो तपाईँले दुईटा जान्छ त बाँकी त अर्को A2 delta भइहाल्यो। त्यसले अल्फा फेरि हेर्नु त जहिले पनि छ, अलवेज अल्फा के अलवेज। एउटा निमोनिक्स नै भन्यो हाम्रो मजाक मजाकमा, अल्फा अलवेज हुन्छ, gamma goes and becomes beta. बच्चामा गामा, जब आमा अनि गामा, अब ठुलो भएपछि यो गामा नै के भन्दो रहेछ? बिटा भन्दो रहेछ।
बेटा बन्छ सर।
गाह्रो छैन है त, ल सजिलो रहेछ कुरा। अब ट्रान्सपोर्टको कुराहरू, पहिला हामी अक्सिजन ट्रान्सपोर्ट गर्छौँ अनि हामी कार्बन डाइअक्साइड ट्रान्सपोर्ट गर्छौँ, केही गाह्रो नै छैन, राम्रोसँग ध्यान दिनु, लास्टै सजिलो छ। यो हेमोग्लोबिन भयो, हेर्नुहोस् त्यो फोटो राम्रोसँग हेर्नुहोस्, मैले लेखिदिएको चिज मनमा नै अहिले भर्खरै पढिहाल्नुहोस्, म बोल्दै गर्दा तपाईँले पढि मल्टिटास्किङ गर्न गाह्रो हुँदैन है, सुनि पनि रहनुहुन्छ पढि पनि रहनुहुन्छ। Hemoglobin is a globular protein which is made up of 4 peptide chain. Each chain contains one heme iron group. अर्को एउटा क्वेसन सोध्छु है मैले यो फोटोमा देखाएको दुईटा गाढा निलो, दुईटा एकदम सेतो सेतो जस्तो चारवटा चेन देखाएको छु र हरेकमा रातो रातो पाङ्रा देखाएको छु हो, यही पाङ्रा हो हेम ग्रुप। र मैले तपाईँलाई जहिले पनि भनेको छु हेम ग्रुपमा बिचमा सेन्टरमा के हुन्छ? आइरन हुन्छ त भने मैले। त तपाईँहरू केमिस्ट्री पढाए मान्छे, मलाई भन्नुहोस् आइरनको दुईटा फर्म हुन्छ होइन र? फेरस र Ferric,
Yes sir.
Yes sir, ferrous and ferric.
Fe2+ र Fe+ कुन हुन्छ यहाँ? यहाँ कुन हुन्छ?
+2 वाला हुन्छ।
+2 वाला
हो, यसमा +2 वाला हुन्छ। तपाईँहरू आफै +2 वाला पढिरहेको मान्छे होइन। अनि अर्को कुरा भनेको यो फेर अस हो के, अस भनेको हामीमा जहिले पनि नर्मल आइरन भनेको फेरस हो। यदि यो आइरन फेरसबाट कुनै कारणवश फेरिकमा कन्भर्ट भइदियो भने के हुन्छ? यो रोग हो।
टक्सिक।
यो रोगको नाम हो Fe2+ मात्र हुँदा यसलाई भनिन्छ हेमोग्लोबिन। के भन्ने? हेमोग्लोबिन। जब यो 2+ 3+ बनिदिन्छ, एउटा पोजिटिभ आयन थप्यो भने चाहिँ यसको नामको अगाडि नि एउटा चिज थपिदिने, यसलाई भन्ने मेट थपिदिने। अब यसको नाम के भयो?
Methemoglobin.
Meth haemoglobin. Meth जे भन्नुहोस् हेमो। यसरी बुझ्नुहोस् कि दुईटा पोजिटिभ चार्ज छ र तिनटा पोजिटिभ चार्ज छ भने एउटा पोजिटिभ चार्ज भएकोमा एउटा वर्डै जस्तो थप्या रहेछ कि है, त्यसरी बुझ्नु पर्यो। हामीसँग के हुन्छ? Fe2+। हुन त अलिअलि यो मेट हेमोग्लोबिन अलिअलि हुन्छ हामीसँग, अलिअलि त जे पनि हुन्छ क्या हामीसँग, 2-3% भन्दा बढी हुनु हुँदैन कि, अलिअलि हुन्छ, केही छैन, आत्तिनु पर्दैन। किनभने त्यत्रो Fe2+ सबै त बस्दैन नि त, कुनै कुनै Fe3+ मा गइदिरहेको हुन्छ। तर जे होस्, फरक के भने Fe3+ ले अक्सिजन बाइन्ड गर्नै सक्दैन, अनि प्रब्लम हुने हो। Fe2+ नै चाहिन्छ अक्सिजन बाइन्ड गर्नलाई, र त्यो हेमोग्लोबिन अक्सिजनसँग के हुन्छ? बाइन्ड हुन्छ र रिभर्सिबल फर्ममा बाइन्ड हुन्छ जहिले पनि। इरिभर्सिबल भयो भने त मजा भएन नि त फेरि। यसको काम के हो? हेमोग्लोबिनको उद्देश्य भनेको लङ्समा अक्सिजनलाई बाइन्ड गर्ने, ल्याउने अनि टिस्युमा त्यो अक्सिजनलाई छोडिदिने, त्यो हो नि त उद्देश्य त। भनेपछि यो जहिले पनि रिभर्सिबल फर्ममा बाइन्ड हुनुपर्छ र यस्तो खाले हेमोग्लोबिनलाई हामी भन्छौँ अक्सी हेमोग्लोबिन। यसलाई के भन्ने? अक्सी हेमोग्लोबिन। र तपाईँको अक्सिजन ट्रान्सपोर्ट हुनेमा हेमोग्लोबिनले अक्सिजन बाइन्ड गरेर दौडिने भनेको 100वटा अक्सिजन उता लङ्सबाट टिस्युमा पुर्याउन छ भने 97वटा यसरी दौडिन्छ, बाँकी 3% चाहिँ अक्सिजन सिधै प्लाज्मामा घुलेर जान्छ। ल म यो कुरालाई अब यहाँ बुझाउँछु है त, ल सुन्नुहोस्। यो फोटोमा हेर्नुहोस्, यहाँ लङ्स छ, बिचमा कतै हार्ट छ, यता कतै टिस्यु छ। यो हार्टलाई त अहिले मैले नराखे नि हुन्छ, केही फरक पर्दैन। जसरी लङ्सले अक्सिजन ल्यायो, यो अक्सिजन तपाईँ यहाँ ब्लड भेसल छ, ब्लड भेसल प्लाज्मा छ, आरबिसी छ, डब्लुबिसी छ। ल हेर्नुहोस्, यो अक्सिजन 100वटा आइरहेछ भने 3टा प्लाज्मामै घुल्छ सिधै, अनि यत्तिकै डिजल्भ फर्ममै दौडिरहेको हुन्छ। बाँकी रह्यो तपाईँको 97% चाहिँ के गर्छ भने यो आरबिसी भित्र भएको हेमोग्लोबिनको हेममा गएर बाइन्ड हुन्छ, त्यसलाई हामी अक्सी हेमोग्लोबिन भन्छौँ। अनि यो दौडेर जान्छ। अब यो हार्टमा आयो, फेरि यो टिस्युमा गयो, टिस्युमा गएपछि अब यो हेमोग्लोबिनले अक्सिजन छोडिदिन्छ, फेरि यो खाली हेमोग्लोबिन आउँछ, फेरि यसरी हार्टमा आयो, फेरि लङ्समा आयो, फेरि यसले अक्सिजन लिन्छ, यसरी नै चलिरहने हो नि त यो कुरा। यो भयो अक्सिजनको ट्रान्सपोर्ट, केही गाह्रो छैन। भनेपछि अक्सिजन दुईटा कुरा हुने रहेछ, टिस्युमा के हुँदो रहेछ, बाइन्ड हुँदो रहेछ, के अरे लङ्समा बाइन्ड हुँदो रहेछ, अनि टिस्युमा गएपछि रिलिज हुँदो रहेछ। लङ्समा यो के हुन्छ, दुईटा मिलेर एसोसिएसन बनाउँछन्, टिस्युमा गएपछि यो दुईटा छुट्टेर के हुन्छ, डिसोसिएसन हुन्छ। त्यसैले अब मैले यहाँ कुरा गर्न खोजेको चाहिँ अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ भन्ने एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नुभयो भने गाह्रो चाहिँ छैन है। फेरि हेर्नुहोस्, एउटा हेमोग्लोबिनले कतिवटा अक्सिजन क्यारी गर्न सक्छ, मलाई पहिला त्यो भन्नुहोस्। खोइ एन्सर आएन।
चारवटा सर।
चारवटा हो, एक्ज्याक्टली चारवटा क्यारी गर्न सक्छ। अनि यसको हेमोग्लोबिनको एउटा विशेषता के हुन्छ भने जब हेमोग्लोबिनले एउटा अक्सिजन बोक्छ नि, अर्को बोक्न झन् सजिलो हुन्छ। अब दुईटा भयो, तेस्रो बोक्न झन् सजिलो हुन्छ, तिनवटा भयो, अब चौथो बोक्न झन् लास्टै सजिलो हुन्छ नि। त्यसले गर्दा ग्राफ बनायौँ भने हामीले यस्तो खाले ग्राफ बन्छ। यतापट्टि अक्सिजनको पार्सियल प्रेसर देखाएको छ, यतापट्टि अक्सिजनको सेचुरेसन देखाएको छ। है, हामीले जहिले पनि के कुरा गर्छौँ भने तपाईँको 50% हेमोग्लोबिन सेचुरेटेड हुनलाई कति प्रेसर चाहिन्छ त? यति प्रेसर चाहियो नि। ग्राफ हेर्ने जहिले पनि यसरी, जहाँ पनि वाइ एक्सिसमा जाने, एक्स एक्सिसमा जाने, अनि वाइबाट धर्का तान्ने अथवा एक्सबाट तान्ने, के हेर्न भनेको छ त्यही अनुसार तान्ने। जस्तै कति पार्सियल प्रेसरमा, जस्तै 26 जति पार्सियल प्रेसर भयो कि मानव यहाँ 0 भयो, 1 2 3 4, यसरी पार्सियल प्रेसर त अक्सिजनको हुन्छ नि। मैले भनेको छु नि तपाईँलाई, नर्मल्ली पार्सियल प्रेसर कति हुन्छ अक्सिजनको, अघि नै भनेको थिएँ मैले, राम्रोसँग तपाईँले याद गर्नु भएको छ भने डिअक्सिजन ब्लडमा 40 थियो हो, 40-45मा घुमिरहेको थियो भनेको थिएँ मैले। अक्सिजनेटेडमा यता 104बाट यता 95 अनि फेरि यता 40, यो यसमै घुमिरहेको थियो। त्यसैले हेर्नु त, अक्सिजनमा भनेको आर्टेरियल ब्लड हो अक्सिजन भनेको, भेनस ब्लड भनेको डिअक्सिजनेटेड ब्लड हो। त्यसैले ग्राफ यस्तो हुन्छ, यहाँनिर पार्सियल प्रेसर 20देखि 40को रेन्जमा हुँदो रहेछ, यहाँनिर 80देखि 100को रेन्जमा हुँदो रहेछ। अब ध्यान दिनुपर्ने कुरा, जब यसको पार्सियल प्रेसर 26 जति हुन्छ नि लगभग लगभग, यो बेलामा पुरै हेमोग्लोबिन सेचुरेट हुँदैन। 50% ब्लडमा दौडिरहेको हेमोग्लोबिनको 50% चाहिँ यो के हुन्छ, सेचुरेट हुन्छ भनेको मतलब 50%ले चाहिँ अक्सिजन बोकेर दौडिरहेको हुन्छ। तर बोकेर दौडिने मात्र यसको काम होइन, यसले छोड्नु पनि पर्छ कि। त्यसले दुईटा सिनेरियो हुन्छ हेर्नु है। जब तपाईँको यो ग्राफ यता लेफ्टमा सिफ्ट हुन्छ, यसलाई हामी भन्छौँ इन्क्रिज एफिनिटी फर अक्सिजन अथवा लेफ्ट सिफ्ट भन्छौँ। जब यो राइटतिर सिफ्ट हुन्छ, यसलाई हामी के भन्छौँ, डिक्रिज एफिनिटी फर अक्सिजन अथवा राइट सिफ्ट भन्छौँ। गाह्रो केही पनि छैन, राम्रोसँग ध्यान दिनु, एकैछिन सुन्नु त। यो पक्कै पनि लेफ्ट सिफ्ट भएको कता साइडतिर, लङ्सतिर होला नि होइन र? यो कता भएको होला, लगभग टिस्युतिर भएको होला। किनभने नर्मल्ली यसले अक्सिजन लिने कहाँ हो, लङ्समा, अनि दिने कहाँ हो, टिस्यु। लिने बेलामा के हुनु पर्यो, यसको एफिनिटी बढ्नु पर्यो, बाइन्ड गर्न सक्ने क्यापासिटी बढ्नु पर्यो त्यो अक्सिजनलाई। दिने बेलामा के हुनु पर्यो, लुज हुनु पर्यो अनि यसले दिनु पर्यो। बुझ्नुभयो कुरा? यति हो, कम्प्लेक्स केही पनि छैन। तर यो ग्राफ हाम्रो चेन्ज हुन्छ। नर्मल ग्राफ मैले देखाएको यो जस्तो हुन्छ, तर कहिलेकाहीँ हाम्रो ग्राफ कुनै ग्राफ यस्तो बनिदिन्छ क्या, कुनै ग्राफ यस्तो बनिदिन्छ। भन्नु मतलब के भयो, नर्मल हुनपर्ने पोजिसन भन्दा ग्राफ सर्यो कि, भन्नु मतलब लेफ्टतिर सर्यो भन्नु मतलब यसको एफिनिटी बढ्यो, अक्सिजन लियो, छोड्न सकेन, बाँधेर राख्यो कि माया यति धेरै भयो कि छोड्नै सकेन, लेफ्टमा सिफ्ट भयो। दोस्रोमा राइटमा सिफ्ट भयो भन्नु मतलब के भयो त, यसको एफिनिटी कम भयो अनि छोडिदियो, छोडिदियो राइट भयो, समाएर राख्यो लेफ्ट भयो।
फेरि सर छोडिदिएपछि राइट रहेछ भनेर गर्लफ्रेन्डले बोयफ्रेन्ड, बोयफ्रेन्डले गर्लफ्रेन्ड छोडिदिइहाल्ने चाहिँ होइन है। यहाँ चाहिँ यस्तो हुन्छ, राइट र लेफ्ट हुन्छ। मैले यो कुरा धेरै गर्दिनँ, अझै पढ्न बाँकी छ। अहिले सिम्पल एउटा निमोनिक्स दिन्छु म, एउटा तरिका दिन्छु सम्झिने। राइट भनेको जे पनि एफिनिटी घटेको तर अक्सिजन अनलोडिङ चाहिँ बढेको, अक्सिजन छोड्ने चाहिँ बढेको। जेमा केमा बढ्छ भन्दा यो जे बढेको छ नि हो त्यसमा बढ्छ। त्यति हो। अहिलेलाई यति बुझ्यो भने कन्फ्युजन हुँदैन है। जस्तै CO2 बढ्यो, CO2 भनेको आफैमा एसिडिक हो कि अल्कलाइन चिज हो? एसिडिक हो, मतलब H plus बढ्यो, H plus बढ्यो।
acidic हो।
एउटा आरबिसीमा हुने 2,3-BPG बढ्यो, टेम्परेचर बढ्यो, एक्सर्साइज बढ्यो। जति पनि बढ्या छ त्यो बेलामा कर्भ कता सिफ्ट हुँदो रहेछ? राइटमा। सेम यही चिज घट्यो, PCO2 घट्यो, H plus घट्यो, 2,3-BPG घट्यो, टेम्परेचर घट्यो। अब ग्राफ कता सिफ्ट भयो? लेफ्टमा। यो यसरी क्वेसन सोध्छ तपाईँलाई। जस्तै म तपाईँलाई पहिला क्वेसन पनि अहिले एकछिनमा क्वेसन पनि देखाइहाल्छु, आत्तिनु पर्दैन है। अहिले यति बुझ्ने, धेरै नबुझ्ने, यो कुरा म फेरि गर्छु। तर त्योभन्दा पहिला म कार्बन डाइअक्साइड पढाउँछु। किन तपाईँलाई अक्सिजन मात्र अनि कार्बन डाइअक्साइड दुइटै पढाएछ नि फेरि कोरिलेट गरिदिन्छु, आत्तिनु पर्दैन है। अब कार्बन डाइअक्साइड चाहिँ कसरी क्यारी हुन्छ त? कार्बन डाइअक्साइड चाहिँ कसरी क्यारी हुन्छ त हेर्नु त। पहिला यो टिस्यु भयो, टिस्युमा यहाँ कार्बन डाइअक्साइड छ। यो कार्बन डाइअक्साइड कहाँ जानु पर्यो? क्यापिलरी वाल हुँदै प्लाज्मामा जानु पर्यो नि त। यसरी कार्बन डाइअक्साइड त ब्लडतिर जानु पर्यो। अब यो अक्सिजन क्यारी हुने दुईटा फर्म थियो, 3% डिजल्भ फर्ममा, बाँकी 97% हेमोग्लोबिनमा गएर बाइन्ड हुन्थ्यो, सिद्धिया थियो, अक्सी हेमोग्लोबिन बन्थ्यो, सिद्धिया थियो कुरा। तर यहाँ चाहिँ के हुन्छ राम्रोसँग ध्यान दिनु है, जति पनि अक्सिजन जान्छ यसले प्लाज्मा मेम्ब्रेनलाई, आरबिसीको प्लाज्मा मेम्ब्रेन जसलाई डोनन्स मेम्ब्रेन भन्छ, यसलाई क्रस गरेर जान्छ। CO2 त एकदम डिफ्युजिबल हुन्छ होइन, क्रस गरेर गयो। यो CO2 अब वाटरसँग मिल्छ, प्लाज्मामा आरबिसी भित्रको प्लाज्मासँग मिल्छ र CO2 र वाटर मिलेपछि कार्बोनिक एनहाइड्रेज भन्ने इन्जाइमले यसलाई कार्बोनिक एसिड बनाउँछ क्या। यो एकदम इम्पोर्टेन्ट कुरा है, H2CO3। त्यसपछि फेरि यो के हुन्छ? टुक्रिन्छ, H plus र बाइकार्बोनेट बन्छ। सुन्ने अब राम्रोसँग ध्यान दिनु। अब तपाईँको यो H plus फटा छ कि फेरि H plus चाहिँ के गरिदिन्छ भने हेमोग्लोबिनसँग गएर बाइन्ड भएर बस्दिन्छ। H plus गएर हेमोग्लोबिनसँग बाइन्ड भएर बस्दिनै सक्यो, कामै भएन। अब बाइकार्बोनेट त एक्लै नेगेटिभली चार्ज आयोन बस्यो नि त्यहाँ, अब यो बस्दैन क्या। यो अब यहाँनिर आरबिसीको मेम्ब्रेनमा एउटा च्यानल हुन्छ जहाँबाट बाइकार्बोनेट बाहिर निस्किन्छ। कुनै पनि नेगेटिभली चार्ज पार्टिकल बाहिर गएको छ भने त भित्र ब्यालेन्स त हुन पर्यो नि त। त्यसले अब भित्र क्लोराइड भन्ने आयोन चाहिँ भित्र आइदिन्छ यसरी हो। यसरी के हुन्छ, एज अ बाइकार्बोनेटको फर्ममा CO2 transport हुन्छ। त्यसले मैले यहाँ भनेको छु majority of blood CO2 is carried as a bicarbonate in the plasma. तर बनेको कहाँ रहेछ बाइकार्बोनेट? क्वेसन फरक छ है। धेरै जसो CO2 कुन फर्ममा क्यारी, अक्सिजन त क्या सजिलो छ, अक्सिजन जम्मा दुईटा फर्ममा क्यारी हुन्छ, एउटा अक्सिहेमोग्लोबिन फर्ममा 97%, अर्को डिजल्भ फर्ममा 3%। तर यहाँ सबभन्दा धेरै कुन क्यारी हुँदो रहेछ? बाइकार्बोनेट फर्ममा। कहाँ क्यारी हुन्छ? प्लाज्मामा। तर बाइकार्बोनेट बनेको चाहिँ कहाँ हो फेरि? आरबिसी भित्र।
आरबिसी।
अब के हुन्छ फेरि सिनेरियो, यही कुरा कसरी हुन्छ नि, यो बाइकार्बोनेट दौडिरहेछ दौडिरहेछ दौडिरहेछ, अब जब लङ्समा पुग्छ नि, यो त टिस्युबाट लिएर गएको छ, अब जब लङ्समा पुग्छ अब ठ्याक्कै रियाक्सन उल्टो हुन्छ। भन्नु मतलब अब सुन्नु है राम्रोसँग, अब यो बाइकार्बोनेट बाहिर थियो, अब यो भित्र जान पर्यो परेन? भित्र गयो। त्यही बेलामा भित्र भएको क्लोराइड बाहिर आउनु पर्यो परेन? बाहिर आयो। होइन, ठ्याक्कै उल्टो हुन्छ। अब यो बाइकार्बोनेट जब भित्र पुग्छ, यो भित्र पुगेपछि अघि यसलाई त एच प्लस चाहियो, तर एच प्लस त कहाँ बसिरहेछ? हेमोग्लोबिनसँग टाँसेर बसिरहेछ। हेमोग्लोबिनले यो एच प्लसलाई छोडिदिन्छ अनि फेरि दुइटा बाइन्ड भएर के बन्छ? H2CO3 बन्छ। त्यसपछि फेरि यो के बन्छ? H2 plus CO2 बन्छ। हो, अब यो CO2 लङ्सले फालिदिन्छ यसरी। अब यो CO2 बन्यो अनि यो CO2 यसरी आउँछ, यहाँ लङ्स हुन्छ। बुझ्नुभयो त? केही होइन कि, जस्ट एउटा यत्तिकै बोकेर गयो भने हुन्थ्यो नि त, हुन सकेन, डिजल्भ भयो, डिफ्रेन्ट फर्ममा गयो।
तपाईँ घरबाट निक्लिनु भयो, कपडा सपडा लाउनु भयो, जानुभयो, अर्को ठाउँमा जानुभयो, कपडा सपडा खोल्नुभयो, केही काम गर्नुभयो, फेरि फर्केर आउनुभयो, चलिरह्यो यो। बुझ्नुभयो कुरा?
बुझेँ sir.
Yes sir.
एक नम्बरमा यो भयो, बाइकार्बोनेटको फर्ममा क्यारी हुने एक नम्बर यो भयो। दुई नम्बरमा अर्को तरिकाले पनि क्यारी हुन सक्छ कि कार्बन डाइअक्साइड। जस्तै सिधै यो कार्बन डाइअक्साइड गएर वाटरसँग बाइन्ड नभएर हेमोग्लोबिनसँगै सिधै बाइन्ड भइदिन सक्छ। जसरी हाम्रो अक्सिजन क्यारी हुन्थ्यो नि, यसरी हो नि त हाम्रो अक्सिजन क्यारी हुने त। अक्सिजन हाम्रो यसरी क्यारी हुने।
Yes sir.
Oxygen र हेमोग्लोबिन मिसिँदा त्यसलाई के भनिन्छ? अक्सी हेमोग्लोबिन। उसो भने मलाई भन्नु त, हेमोग्लोबिन र कार्बन डाइअक्साइड मिसिँदा यसको नाम चाहिँ के होला?
Carboxy hemoglobin.
त्यही हो क्या, रङ पार्ट भनेकै त्यही हो। तपाईँहरूले बिगार्ने नै यही हो। हामीलाई ठ्याक्कै त्यस्तै लाग्छ के, हामीलाई
डिएक्सडी।
Deoxy.
ठ्याक्कै अब अक्सी हेमोग्लोबिन भन्छ, यो कार्बोक्सी हेमोग्लोबिन हो जस्तो फिल हुन्छ, तर यसलाई भनिन्छ कार्बामिनो हेमोग्लोबिन। किनभने फरक छ, कथा फरक छ, सुन्नै राम्रोसँग। हाम्रो जब अक्सिजन हेमोग्लोबिनमा बाइन्ड हुन्थ्यो नि, हेमोग्लोबिनको कुन पार्टसँग बाइन्ड भएको? आइरनसँग बाइन्ड भएको। तर जब यो कार्बन डाइअक्साइड बाइन्ड हुन्छ नि, यो हेमोग्लोबिनको आइरनसँग बाइन्ड भएको होइन। हेमोग्लोबिनमा ग्लोबिन भनेको के हो? प्रोटिन हो। प्रोटिनमा के छ? एमिनो एसिड छ। हो, त्यो एमिनो एसिडसँग बाइन्ड भएको। यो डिफरेन्स बुझ्नु। त्यसैले हाम्रो अक्सिजन र कार्बन डाइअक्साइडमा कहिले पनि कम्पिटिसन नै हुँदैन, किन अक्सिजन बाइन्ड हुने ठाउँै अर्को छ, कार्बन डाइअक्साइड बाइन्ड हुने ठाउँै अर्को छ। बुझ्नुभयो मैले भन्नु खोजेको कुरा? तपाईँ एमबिबिएस पढ्ने र इन्जिनियरिङ पढ्नेको बिचमा के नै कम्पिटिसन हुन्छ र? जो एमबिबिएस पढ्ने त्यसको त्यसको पो कम्पिटिसन हुने हो र, होइन र?
Yes sir.
Yes sir.
त्यही भएर नाम तपाईँहरूले भनेको रङ पनि छैन, त्यस्तो एउटा शब्द पनि छ जसलाई हामी के भन्छौँ? कार्बो अक्सी हेमोग्लोबिन भन्ने शब्द पनि छ। तर यो भनेको के हो मलाई भन्नु त? यो भनेको पनि हेमोग्लोबिनमा बाइन्ड हुने हो केही चिज, अक्सिजन त होइन रहेछ, कार्बन डाइअक्साइड नै होइन रहेछ। उसो के बाइन्ड भयो भने यसलाई कार्बोक्सी हेमोग्लोबिन भन्ने त? जसको बिचमा पक्कै पनि कम्पिटिसन हुन्छ, यो अक्सिजनको कम्पिटिटर हो, यो एकै ठाउँमा बाइन्ड हुन्छ, आइरनसँगै बाइन्ड हुन्छ, त्यही भएर त त्यसको नाम अक्सी हेमोग्लोबिन, यसको नाम कार्बोक्सी हेमोग्लोबिन राखेको। त्यो हो कार्बन मोनोअक्साइड। ल, भनेपछि हेमोग्लोबिनले दुईटा चिज बाइन्ड गर्न सक्छ आफूमा, एउटा अक्सिजन एउटा कार्बन डाइअक्साइड, सेम ठाउँमा।
Yes.
CO2 फरक छ, मतलबै भएन। भनेपछि त तपाईँलाई यो कार्बन मोनोअक्साइड भने त अनि राम्रो चिज रहेछ कि नराम्रो चिज रहेछ त? धेरै
नराम्रो।
राम्रो सर.
धेरै नै नराम्रो। किनभने तपाईँ एक ठाउँमा जानुभयो, यहाँ अक्सिजन पनि छ कार्बन मोनोअक्साइड पनि छ भने अब तपाईँलाई लफडा भयो कि भएन? त्यो हेमोग्लोबिनले त दुइटैलाई बाइन्ड गर्न सक्छ र एकै ठाउँमा, भन्नु मतलब एउटा बाइन्ड भयो अर्को हुँदैन, अर्को भयो अर्को हुँदैन। हुन पर्ने हामीलाई अक्सिजन हो अनि बन्न पर्ने अक्सी हेमोग्लोबिन हो, तर जस्ट इन केस हामीलाई अक्सिजन बाइन्ड नभएर कार्बन मोनोअक्साइड बाइन्ड भयो भने यो अक्सी हेमोग्लोबिन बनेन, यो के बन्यो? कार्बोअक्सी हेमोग्लोबिन बन्यो। अब हामी मर्न सक्छौँ। बुझ्नुभयो मैले भन्नु खोजेको पोइन्ट? कम्पिटिसन हुन्छ र हाम्रो हेमोग्लोबिन पनि बडो अचम्मको चिज छ क्या। हाम्रो शरीरलाई चाहिने गुड कुन हो? अक्सिजन। ब्याड कुन हो? Carbon monoxide. तर हेमोग्लोबिनलाई मनको पर्छ?
Carbon monoxide.
Bad मन पर्छ। यहाँ यस्तै छ जमाना, केटा कस्तो राम्रो सुशील भद्र, अह केटीलाई ब्याड बोइज मनपर्छ। केटीहरू कस्तो भद्र संस्कारी यस्तो उस्तो होइन, केटालाई कस्तो अर्कै खाले केटी मनपर्छ। यहाँ पनि त्यस्तै छ, हेमोग्लोबिन पनि यस्तै छ, हेर्नु नेचर यस्तै छ। के भन्ने तपाईँहरूलाई, यो हेमोग्लोबिनले राम्रो हामीलाई चाहिने अक्सिजन हो, तर यसले दुवैलाई सँगै देख्यो भने यसले कार्बन मोनोअक्साइडलाई लिन्छ। भन्नु मतलब यसको एफिनिटी कोसँग बढी हुँदो रहेछ, यसको माया कोसँग, यसको लगाव कोसँग बढी हुँदो रहेछ? कार्बन मोनोअक्साइडसँग। कति गुणाले बढी होला? मोर देन 250 टाइम्सले बढी छ। कति धेरै माया गर्छ, म तिमीलाई अरूले भन्दा 5 गुणा माया गर्छु, त कति कम, यसले 250 गुणा बढी माया गर्छ यो ब्याड बोयलाई। यो हेमोग्लोबिन यदि केटी हो भने यो हो कार्बन मोनोअक्साइडको एफिनिटी। यो कुरा बुझ्नु पर्यो। र सँगसँगै अलिकति केही मात्रामा चाहिँ जसरी अक्सिजन डिजल्भ फर्ममा गएको थियो, कार्बन मोनोअक्साइड पनि डिजल्भ फर्ममै जान्छ, अलिकति थोरै फर्ममा, तर अक्सिजन भन्दा चाहिँ धेरै हुन्छ। यसले यसको भ्यालुहरू मैले यहाँनिर राख्दैछु, तपाईँहरूलाई मैले नोटमा पठाइदिन्छु। ल हेर्नु, एक भनेको बाइकार्बोनेट फर्ममा कति 70% जाँदो रहेछ। दुई भनेको कार्बामिनो हेमोग्लोबिनको फर्ममा 21देखि 25% जाँदो रहेछ, डिजल्भ फर्ममा 5देखि 9% जाँदो रहेछ। भनेपछि मलाई यति भनिदिनु तपाईँले, अक्सिजन धेरै डिजल्भ हुँदो रहेछ, कार्बन डाइअक्साइड धेरै डिजल्भ हुँदो रहेछ ब्लडमा?
Carbon dioxide.
Carbon dioxide.
Carbon dioxide चाहिँ धेरै डिजल्भ हुँदो रहेछ, किनभने यो डिजल्भ फर्ममा 5देखि 9% छ नि त होइन। अक्सिजन कति थियो जम्मा? 3% थियो। यो धेरै डिजल्भ हुन्छ किनभने यसको सोलुबिलिटी बढी हुन्छ। पानीमा तपाईँले अक्सिजन पनि राखिदिनु भयो, कार्बन डाइअक्साइड पनि राखिदिनु भयो भने को धेरै घुल्छ त? कार्बन डाइअक्साइड धेरै घुल्छ, सोलुबिलिटी धेरै हुन्छ। त्यही बुझाउन खोजेको मैले। ल अब म तपाईँलाई एउटा एकदमै इम्पोर्टेन्ट कुरा बुझाउँछु अनि सकिन्छ। तपाईँले अब हेर्नु, सिम्पल, पुरै एकदमै सिम्पल कुरा छ। यो फोटोमा जाउँ, हो ल यहाँ जाउँ, अब यो लास्ट यही हो। हेर्नु है, तपाईँले लङ्सबाट अक्सिजन लिनुहुन्छ अनि अक्सिजनलाई ल्याएर टिस्युमा दिनुहुन्छ, त्यसपछि कार्बन डाइअक्साइड पनि त सँगै छ, कार्बन डाइअक्साइडलाई यहाँबाट यता पठाउनुहुन्छ नि, यो यसरी यसरी दौडेर अनि यहाँ जाने। जहिले पनि तपाईँको के भइरहेछ, ग्यास एक्सचेन्ज भइरहेछ। अक्सिजन आउँदा कार्बन डाइअक्साइडले ठाउँ छोडेको छ, कार्बन डाइअक्साइड आउँदा अक्सिजनले ठाउँ छोडेको छ। अब मैले तपाईँलाई भनेको छु अक्सिजनले ठाउँ छोड्नु is very important, किनभने त्यो अक्सी हेमोग्लोबिन बनेर बस्न आउँछ। हामीले कार्बन डाइअक्साइडको हेमोग्लोबिनसँग डिसोसिएसनको कुरै गर्दैनौँ, किनभने कार्बन डाइअक्साइड धेरै क्यारी हुने भनेको बाइकार्बोनेट फर्ममा हो, तर अक्सिजन धेरै हुने भनेको हेमोग्लोबिनसँग बाइन्ड भएर 97% योसँग बाइन्ड भएर क्यारी भइरहेछ नि त। यो डिसोसिएसन हुने भनेको जस्तै हेमोग्लोबिनसँग लङ्सबाट आउँदाखेरि अक्सिजन हेमोग्लोबिनसँग बाइन्ड हुन्छ, अनि यहाँ आएपछि यसले यसलाई छोडिदिनुपर्छ। यो छोड्न इम्पोर्टेन्ट छ। कस्तो बेलामा छोडिदिन्छ यसले? जब सेलमा धेरै CO2 छ अनि छोडिदिन्छ, किन धेरै CO2 छ भनेपछि यो CO2 फाल्नु पर्यो अनि अक्सिजन यहाँ ल्याउनु पर्यो, हो त्यस्तो बेलामा छोडिदिन्छ। त्यसले धेरै CO2 बढी भयो भन्नु मतलब के भयो? PCO2 बढी भयो। CO2 भनेको एसिडिक हो, H+ बढी भयो। अघि नै मैले भनेको बढी बढी हुनुको मतलब यो कतातिर सिफ्ट हुँदो रहेछ यो कर्भ, लेफ्टतिर कि राइटतिर?
राइटतिर।
हो,
राइट।
राइटतिर सिफ्ट हुँदो रहेछ। त्यसले हेमोग्लोबिन अक्सिजन छोडिदिनु भनेको राइटमा सिफ्ट हुनु, लिनु भनेको लेफ्टमा सिफ्ट हुनु। यसरी चाहिँ हाम्रो काम हुँदो रहेछ। त्यो जस्ट ग्राफिकल रिप्रेजेन्टेसन हो, तर हामीले मेन कथा चाहिँ बुझ्नु पर्यो क्या। अब हेर्नुहोस्, जब यो अक्सिजन आउँछ जति धेरै CO2 बढी भयो त्यति धेरै H+ बढी हुन्छ, होइन र?
यस सर, एसिडिक भएर।
हो, सिम्पल कुरा के हो भने यो हेमोग्लोबिन भनेको अघि नै मैले भनिहालेँ नि फटा छ क्या। अघि नै मैले भने नि हेमोग्लोबिन भनेको यस्तो केटी मानौँ है, एक किसिमलाई केटी मानौँ भने उसले के गर्छ, अक्सिजन लिने हो, कार्बन डाइअक्साइड छुट्टै कुरा भयो। तर यसले मैले अघि नै भनेको थिएँ हेमोग्लोबिन अक्सिजन पायो भने अक्सिजन लिन्छ, तर अझ कार्बन मोनोक्साइड पायो भने त्यसले अक्सिजनलाई बाल पनि दिँदैन कि, त्यस्तो छ है। अब जाऊँ, यसले के गर्छ भने पहिला यहाँबाट अक्सिजन लियो, अक्सिजनले लिन्छ, यसरी यसरी लिन्छ। जब यसले कार्बन डाइअक्साइडले यहाँ धेरै देख्छ नि, यसको मन परिवर्तन भयो, बोर भयो, त्यही अक्सिजनसँग कति बस्ने, बोर भयो। त्यसपछि यसले कार्बन डाइअक्साइड अक्सिजनलाई फालिदिन्छ अनि कार्बन डाइअक्साइडले आफूतिर ल्याउँछ। यो चाहिँ मजा भएन, उसलाई त मजै भयो, पहिला बोर भयो अनि यसले यसलाई छोडेर गयो। यो इफेक्टलाई भनिन्छ बोर्स इफेक्ट। सुन्नु भएको छ?
यस।
बोर इफेक्ट भने केही पनि होइन रहेछ कि जब हेमोग्लोबिनले आफ्नो अक्सिजन छोडिदिन्छ, किन? कार्बन डाइअक्साइड देखेर H+ बढेर, त्यसलाई हामी बोर इफेक्ट भन्छौँ। त्यसपछि अब यो हेमोग्लोबिनले कार्बन डाइअक्साइड अलिअलि लिन्छ, बाँकी कार्बन डाइअक्साइड त्यहाँ डिजल्भ फर्ममा र बाँकी कार्बन डाइअक्साइड मेनली त के प्लाज्मामा बाइकार्बोनेट फर्ममा, अब सबै जान्छ हो, यसरी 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 गइरहेछ। अब लङ्समा पुग्यो, लङ्समा पुगेपछि फेरि के हुन्छ त, यसले अब के देख्छ, अक्सिजन देख्छ। अक्सिजन देखेपछि फेरि अब यसलाई के हुन्छ है, यो कार्बन डाइअक्साइड छोडिदिउँ भन्छ, फेरि यसले कार्बन डाइअक्साइड छोडिदिन्छ, फेरि यसले अक्सिजन लिन्छ। यो पनि बोर नै इफेक्ट हो हुन चाहिँ, तर उल्टो भएन र ठ्याक्कै। यसलाई के भन्ने, रिभर्स बोर इफेक्ट भन्ने। बुझ्नुभयो कुरा?
Yes sir.
कुरा एउटै, अलिकति चिज मात्र फरक, लभ त लभै गरे हो, केटी मात्रै फरक भने जस्तो। म एकदमै लभर भयो, म एउटालाई यति धेरै माया गर्छु, तर बेला बेलामा केटी चेन्ज गरिरहनु, तर त्यति धेरै पनि यसले चेन्ज गर्दैन है। यसले दुईटा मात्रै, कहिले अक्सिजन कहिले कार्बन डाइअक्साइड, दुईटा मात्र छ यसको गर्लफ्रेन्ड, अथवा केटी हो भने बोयफ्रेन्ड भनौँ, यस्तो हुन्छ काम। कहिलेकाहीँ आइदिन्छ अर्को कार्बन मोनोक्साइड, अनि कार्बन मोनोक्साइड पाएपछि यसले दुइटैलाई बोक्दैन, फेरि यो तनाव छ। कार्बन डाइअक्साइडले अरू अलिअलि त बोक्छ बरु, किनभने यसको ठाउँ फरक छ। तर यो जब कार्बन मोनोक्साइड यसले कम्पिटिसन दिने आएर कसलाई, अक्सिजनलाई आएर कम्पिटिसन दिने, किनभने यिनीहरूको बाइन्ड हुने ठाउँ सेम छ। त्यो यस्तो कुरा बोर इफेक्ट अनि रिभर्स बोर इफेक्ट भनेको त्यही हो। र रिभर्स बोर इफेक्टको अर्को नाम छ, यसलाई भन्छ ह्याल्डेन इफेक्ट। मिनिङ बुझ्नु पर्यो। अनि अर्को मैले तपाईँलाई अघि नै एउटा भनेको थिएँ, तपाईँलाई कतिको याद छ है, अब म भन्छु है त। जस्तै जहिले पनि के हुँदो रहेछ, बाइकार्बोनेट बन्ने आरबिसी भित्र रहेछ अनि दौडिनको लागि यो बाहिर जानु पर्दो रहेछ। त्यो बेलामा क्लोराइड चाहिँ भित्र आउँदो रहेछ टिस्यु लेभलमा, लङमा ठ्याक्कै उल्टो हुन्छ होइन। जेसुकै होस्, यो इफेक्टलाई बाइकार्बोनेट र क्लोराइडको जुन यो इफेक्टलाई हामी के भन्छौँ?
Chloride shift.
हो, यसलाई भन्छ क्लोराइड सिफ्ट। यो टिस्युमा भए पनि यही भएन, यता भए पनि यही भएन, किनभने यसलाई रिभर्स भनिरहन जरुरी छैन, किनभने हामीले क्लोराइड सिफ्ट मात्र भन्दैछौँ है।
Yes sir.
यसलाई अर्को नाम चाहिँ ह्यामबर्गर इफेक्ट पनि भनिन्छ। यसमा जहिले पनि यति कुरा बुझ्नु पर्यो। त्यसपछि आउँछ न्युरोनल कन्ट्रोल। न्युरोनल कन्ट्रोल भनेको लास्टै सजिलो छ, अब ध्यान दिनु है त। मैले तपाईँहरूलाई भनेको छु, अहिले क्वेसनमा गराइहाल्छु। हाम्रो जुन मसल छ, मेन मसल भनेको कुन हो? डायफ्राम र एक्सटर्नल इन्टरकोस्टल मसल हो क्या, यसलाई हो मेनली कन्ट्रोल गर्नु पर्यो, जुन हाम्रो कन्ट्रोलमा हुँदैन, मेडुलाले कन्ट्रोल गर्छ। कसले गर्छ? मेडुलाले। यो इन्भोलुन्टरी कन्ट्रोल हो कि, यत्तिकै भइरहेछ। अब तपाईँको के हुन्छ भने मेडुलामा दुईटा सेन्टर हुन्छ कि, मेडुला आफैमा दुईटा सेन्टर, एउटा डिआरजी एउटा भिआरजी भनेर हुन्छ। डिआरजी र भिआरजी हो। इम्पोर्टेन्ट भिआर हो कि डिआर हो? भिआर बाइक जी लगाइदिएँ, डिआर भने डक्टर जी लगाइदिएँ, यो दुइटामा कुन इम्पोर्टेन्ट? डक्टर इम्पोर्टेन्ट होला पक्कै पनि। त्यसैले डिआरजी को काम हो, यसले यसलाई स्टिमुलेट गर्छ कि यो दुइटै मसललाई, डायफ्रामलाई पनि अनि इन्टरकोस्टल एक्सटर्नल इन्टरकोस्टललाई पनि, अनि यसले गर्दा तपाईँ सास तान्नुहुन्छ। भिआरले पनि कन्ट्रोल गर्छ अरूलाई, एक्सेसरी रेस्पिरेटरी मसल र इन्टरनल इन्टरकोस्टल मसललाई चाहिँ भिआरले कन्ट्रोल गर्छ। र यो भयो भने यसले के गर्छ? फोर्सफुल ब्रिदिङ गर्छ। भिआर बाइक हेर्नु त डाँडा काँडामा पनि बल लगाएर जान्छ नि, हो। भिआरजीले फोर्सफुल ब्रिदिङ गर्छ, डिआरजीले नर्मल ब्रिदिङ गर्छ। मैले दुई किसिमको ब्रिदिङ भनेको थिएँ नि तपाईँहरूलाई, एउटा नर्मल अथवा क्वाइट ब्रिदिङ, अर्को फोर्सफुल ब्रिदिङ। दुवैलाई कन्ट्रोल गर्ने मेडुलाले। डिआरजीले नर्मललाई कन्ट्रोल गर्छ, भिआरजीले फोर्सफुललाई कन्ट्रोल गर्छ। त्यस पछाडि फेरि यो मेडुलालाई फर्दर कन्ट्रोल गर्नको लागि हामीसँग पोन्स छ। पोन्सको लागि चाहिँ हामी पोन्टाइन रेस्पिरेटरी ग्रुप पिआरजी भन्छौँ। यो दुईटा छ, एउटा छ न्युमोट्याक्सिक, एउटा छ एपन्युस्टिक। एकदमै सजिलो छ है, गाह्रो छैन। जहिले पनि यो न्युमोट्याक्सिक भने नि एपन्युस्टिक भने पिएन भनेको न्युमो भनेको हावासँग रिलेटेड, रेस्पिरेटरीसँग रिलेटेड, बिचमा मैले ओ पछाडि एस थपिदिन्छु। यो दुवै सेन्टर कहाँ छ? पोन्समा छ। अब हेर्नुहोस्, न्युमोट्याक्सिकलाई म भन्छु टक्सिक भनिदिन्छु। किन? टक्सिक चिजले हामीलाई के गर्ने हो? नराम्रो गर्ने, मतलब माइनसमा जानु पर्यो। त्यसले न्युमोट्याक्सिक सेन्टरले डिआरजीलाई के गर्छ? इन्हिबिट गरिदिन्छ भने एपन्युस्टिकले स्टिमुलेट गरिदिन्छ। सिम्पल कुरा, म धेरै कुरा गर्दिनँ, दुई तिनवटा कुरा गर्छु, ल सुन्नुहोस्। सबैभन्दा मेन सेन्टर कुन हो? डिआरजी हो। एकदम इम्पोर्टेन्ट सेन्टर डिआरजी हो। यो डिआरजीलाई कन्ट्रोल गर्ने माथि पोन्समा दुईटा सेन्टर रहेछ, एउटा ट्याक्सिक जसले इन्हिबिट गर्छ, अर्को एपन्युस्टिक जसले स्टिमुलेट गर्छ। अनि यसले काम गर्छ हाम्रो दुईटा मसलमा, एक्सटर्नल इन्टरकोस्टल र डायफ्राममा काम गर्छ। भने डिआरजी आफैले फेरि कसलाई कन्ट्रोल गर्छ? भिआरजीलाई कन्ट्रोल गर्छ। र यसले स्टिमुलेट गर्ने कसलाई? एक्सेसरी मसलहरू फोर्सफुल ब्रिदिङको लागि यसले कन्ट्रोल गर्छ। यो सबै हाम्रो कन्ट्रोलमा छैन, यो इन्भोलुन्टरी हो, अहिले पनि भइरहेछ, जहिले पनि भइरहेछ। तर एक्सेसरी मसलको बेलामा चाहिँ भोलुन्टरी पनि कन्ट्रोल हुन्छ। र त्यो बेलामा चाहिँ हाम्रो काम कसले गर्छ? भोलुन्टरी भन्ने बित्तिकै सेरेब्रमले काम गर्छ। यहाँनिर चाहिँ यसले सेरेब्रमले काम गर्छ है। ल अब अर्को कुरा म तपाईँलाई लास्ट एउटा कुरा भन्छु।
हायर ब्रेन सेन्टर भन्ने बित्तिकै के हो? सेरेब्रल कर्टेक्स नै हो। यसले के गर्छ? Voluntary control over the breathing गर्छ। तर मेन हाम्रो सेन्टर भनेको के हो? रेस्पिरेटरी सेन्टर भनेको के हो? मेडुला र पोन्स। त्यसमा पनि एउटा रोज्न पर्यो भने के रोज्ने? मेडुला। बुझिरहनु भएको छ है? अब यसलाई कन्ट्रोल गर्न हामीसँग दुईटा कुरा हुन्छ, एकदमै ध्यान दिनु है। एउटा हुन्छ सेन्टर, अर्को हुन्छ पेरिफेरल। सेन्टर भनेको यही मेडुलालाई हामी सेन्ट्रल भन्छौँ, सेन्ट्रल केमोरिसेप्टर हुन्छ।
सर, त्यो मेडुला भनेको मेडुला अब्लङ्गोटा हो?
मेडुला हो, मेडुला भनेको मेडुला अब्लङ्गेटा हो। त्यसमा केमोरिसेप्टर हुन्छ, त्यसले केमिकललाई क्यालकुलेट गर्छ कि। पेरिफेरीमा दुई ठाउँमा हुन्छ केमोरिसेप्टर्सहरू, एउटा तपाईँको एओर्टिक आर्चमा हुन्छ, अर्को क्यारोटिड बडीमा हुन्छ। यिनीहरूले पनि केमिकललाई डिटेक्ट गर्छ। केमिकललाई डिटेक्ट गर्ने चिजलाई हामी केमोरिसेप्टर भन्छौँ, प्रेसरलाई डिटेक्ट गर्नेलाई ब्यारो रिसेप्टर भन्छौँ। अहिले हामी केमोरिसेप्टर कुरा गरिरहेको छौँ यहाँ रेस्पिरेटरी सिस्टममा। हार्टमा गयौँ भने प्रेसर, ब्लड प्रेसरको हुन्छ, ब्यारो रिसेप्टर कुरा गर्छौँ। त अहिले तपाईँले यति मात्र बुझ्नु पर्यो कि दुई किसिमको रिसेप्टर छ हामीसँग, एउटा पेरिफेरल केमोरिसेप्टर, अर्को सेन्ट्रल केमोरिसेप्टर। यिनीहरूले डिटेक्ट गर्ने भनेको कसलाई हो भन्दा CO2 र H प्लसलाई हो। जहिले पनि तपाईँले सास फेर्नको लागि दुईटा कन्डिसन हुनु पर्यो, कि अक्सिजन कम हुनु पर्यो होइन, कि कार्बन डाइअक्साइड बढी हुनु पर्यो होइन र? तब त तपाईँले सास फेर्ने हो नि त। कुन बढी इम्पोर्टेन्ट छ? अक्सिजन कम हुनु परेर तपाईँले सास फेर्न बढी इम्पोर्टेन्ट छ कि कार्बन डाइअक्साइड बढी भएर तपाईँले सास फेर्न जरुरी छ?
अक्सिजन कम भएर।
हो,
अक्सिजनको कमीले।
त्यही सोच्छौँ हामी र त्यो ठ्याक्कै उल्टो हो क्या जिन्दगीमा। अक्सिजन कम भएर हामीले सास तानिहाल्न जरुरी छैन कि। अक्सिजन अलिअलि कम हुँदैमा मान्छे मरिहाल्ने भन्ने हुँदैन, तर कार्बन डाइअक्साइड बढी भयो भने पोइजनिङ हुन्छ अनि मान्छे मर्न सक्छ। यसले जहिले पनि दुईटा कुरा तपाईँले याद गर्नुपर्छ। हुन त अक्सिजन कम भए पनि मान्छेले सास तान्नुपर्छ, तर धेरै नै कम भयो भने बल्ल तान्ने हो। हामीले सास लिने भनेको दुईटा केसमा हो, कार्बन डाइअक्साइड बढ्दा हो, घट्दा त किन लिनु पर्यो, अनि अक्सिजन चाहिँ घट्दा हो। तर जहिले पनि विचार गर्नु, कार्बन डाइअक्साइड अलिकति मात्र बढे पनि हामी सास तानिहाल्छौँ, तर अक्सिजन भनेको धेरै नै घट्नुपर्छ हामीले सास तान्नलाई। त्यसैले इम्पोर्टेन्ट तपाईँलाई सोध्छ के main drive for respiration is भनेर सोध्छ। तपाईँले सास फेर्नुको मुख्य उद्देश्य के हो? अक्सिजन कम हुनु हो कि कार्बन डाइअक्साइड धेरै हुनु?
कार्बन डाइअक्साइड धेरै हुन्छ।
हो, कार्बन डाइअक्साइड धेरै हुनु। अक्सिजन कम हुनु पनि हो, तर अक्सिजन धेरै कम हुनु क्वेसनले के भन्छ हो। यसरी कन्ट्रोल हुन्छ, किनभने मेन सेन्टर भनेको सेन्ट्रल केमोरिसेप्टर हो। यसले डिटेक्ट गर्छ कार्बन डाइअक्साइडलाई मात्र, यसले अक्सिजनलाई डिटेक्ट नै गर्दैन, सास फेर्नै परेन। तर जब अक्सिजन लास्टै धेरै कम हुन्छ नि, हो यसलाई चाहिँ पेरिफेरलले पनि डिटेक्ट गरिदिन्छ अनि हामीले सास फेर्छौँ। हो, यसरी चाहिँ तपाईँलाई क्वेसन सोध्ने हो। अब यो क्वेसनहरू गर्दाखेरि अनि तपाईँले थाहा पाइहाल्नुहुन्छ। टाइम सक्यो, छोडिदिउँ, यो क्वेसन भोलि गरौँ कि के गरौँ? अनि यो नोट्सहरू, यो डिफ्रेन्ट रेस्पिरेटरी क्वेसन, यो मैले नोटमा राखेको छु। म तपाईँलाई एउटा चाहिँ दुईवटा चाहिँ क्वेसन गराउँछु अनि छोडिदिन्छु, 2 मिनट। दुईवटा क्वेसन चाहिँ अहिले आजको आजै गराउनु पर्यो, नत्र फेरि बुझ्नुहुन्न क्या तपाईँहरू। दुईवटा मात्र गराउँछु नि म छोडिदिन्छु। ल यो भन्नुहोस् फटाफट। ब्रेक हो, घरमै खाजा खाने त होला नि होइन?
हजुर हुन्छ।
ल के हो एन्सर?
Alkalosis sir.
यसो सोच्नु है, धेरै केही सोच्नु पर्दैन। एउटा हुन्छ राइट सिफ्ट, अर्को हुन्छ लेफ्ट सिफ्ट होइन। ग्राफमा यता भने यता राइट हो, यो मैले यो निलोले एरो दिएकोलाई हरियो बनाइदिएको यो राइट भइहाल्यो होइन, यताको लेफ्ट भयो होइन। अब यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के हुन्छ, राइटमा सबै इन्क्रिज भनेर सम्झ, तर सबै इन्क्रिज भन्नाले फेरि बिग्रिन्छ। मेन CO2 increase भनेर सम्झिने हो कि, यति सम्झे पुग्छ। CO2 increase हुनुको मतलब H plus increase हो, एसिडिक भएपछि। तर एसिडमा जहिले पनि पिएच चाहिँ फेरि डिक्रिज हो है फेरि हो, यसमा तपाईँहरू झुक्किन सक्नुहुन्छ। सबै इन्क्रिज भनेर फेरि पिएच नै इन्क्रिज, त्यसरी सम्झिने चिज सम्झिनु पर्यो। अनि अर्को 2,3 BPG अथवा DPG जे भने पनि हुन्छ, यो पनि इन्क्रिज, टेम्परेचर पनि इन्क्रिज, एक्सर्साइज पनि इन्क्रिज, टेम्परेचर तातो बढ्यो, एक्सर्साइज पनि बढ्यो, यतिले राइटलाई सिफ्ट गर्छ भन्ने बित्तिकै के भयो? इन्क्रिज CO2ले राइट सिफ्ट हो, टेम्परेचरले राइट सिफ्ट हो, एक्सर्साइजले राइट सिफ्ट हो,
सर।
भनेपछि अल्कालोसिसले एन्सर के भयो?
अल्कालोसिस होइन।
तिनवटा मिल्या छ, यो मिल्या छैन, एन्सर डी भयो। किनभने एन्सरले के भनेको छ? राइट सिफ्ट नगर्ने भनेको छ। यस्तो क्वेसन सोध्छ कि यो पास्ट क्वेसन हो, त्यही भएर यो बुझ्न पर्छ भन्ने छैन, जस्ट अलिकति याद गर्ने तरिका मात्र जाने भयो। राइट राइटको लेफ्ट लेफ्टको सम्झिनु भयो भने ल यसलाई भन्नु त मलाई कसले मिलाउँछ ठ्याक्कै म भनिदिन्छु।
Bohr's effect.
अब राम्रोसँग ध्यान दिनुभयो भने तपाईँले ट्याक्कै मिलाउनुहुन्छ। क्वेसनले अलिकति घुमाएको चाहिँ छ, तर कतिको कन्सेप्ट छ भन्ने कुरा। डिक्रिज इन अक्सिजन एफिनिटी भन्ने बित्तिकै यसले अक्सिजनको एफिनिटी कम भयो भने चाहिँ यसले के गर्ने हो? टिस्युमा छोड्नलाई पर्यो। एफिनिटी बढी भएको भए लङ्समा जोड्नलाई अथवा यसलाई चाहिन्थ्यो कम। When pH of blood fall, pH घट्छ भन्नु मतलब के हो? एसिडिक हुनु हो। एसिडिक हुनु भनेको के हो? एच प्लस बढ्नु हो। एच प्लस बढ्नु भन्नु CO2 बढ्नु। अनि मैले तपाईँलाई भनेको छु जहिले पनि यो एच प्लस बढेर अथवा CO2 बढेर राइट सिफ्ट त धेरै कारणले हुन्छन्, तर मेन राइट सिफ्ट हुने भनेको एच प्लस अथवा CO2 बढेर हुने हो। एसिडिक भएपछि राइट सिफ्ट हुने हो र त्यसलाई मात्र हामी बोर्स इफेक्ट भन्छौँ। जस्तै मैले अब यहाँनिर अघिको ग्राफमा देखाएको थिएँ नि तपाईँलाई, राइट सिफ्ट हुने धेरै कारण छन्। यसले नि हुन्छ राइट सिफ्ट हो, यसले नि हुन्छ, यसले नि हुन्छ, यसले नि हुन्छ, यसले नि हुन्छ, तर यो दुईटाले गर्दा हुने राइट सिफ्टलाई के भन्ने? बोर इफेक्ट भन्ने, अरू केही पनि नै होइन है। बुझ्नुभयो? यसको एन्सर बोर इफेक्ट भयो। हेल्डेन किन भएन त नि? हेल्डेन पनि उस्तै नै हुन चाहिँ जब CO2 को कुरा आउँछ हेल्डेन भन्ने, अक्सिजनको कुरा आउँछ बोर भन्ने, अनि ह्यामबर्गर र क्लोराइड भनेको दुइटै सेम हो, यसमा क्लोराइडको कुरा आउँछ। ल यो क्वेसन एन्सर दिनुहोस्, लास्ट क्वेसन।
PCO2 चाहिँ इन्क्रिज भएको option A number sir.
Option A sir.
अब हेर्नुहोस् यहाँनिर मेन ड्राइभर तपाईँले सास फेर्नुको उद्देश्य दुईटा छ, एउटा कि CO2 बढ्नु पर्यो कि अक्सिजन घट्नु पर्यो भनेपछि एन्सर बी र डी त हुँदै होइन, तर यो दुईटामा पनि सबैभन्दा इम्पोर्टेन्ट गर्नु CO2 बढ्नु is more important than oxygen घट्नु। तर अक्सिजन घट्यो भने डिटेक्ट गर्ने भनेको त मात्र पेरिफेरलले, तैपनि एकचोटि घट्यो भने धेरै घट्नुपर्छ, यस्तो भयो भने बल्ल। तर अझै पनि मैले ए र सीमा अघि सी त एन्सर हुँदै हुन्थेन, अझै पनि सी एन्सर हुँदैन, अझै पनि एन्सर ए नै हुन्छ। तर यस्तो बेलामा यदि डीमा बोथ दियो भने अब चाहिँ एएनसी दुवै लाउनु मिल्छ। बुझ्नुभयो मैले भन्नु खोजेको पोइन्ट? तर धेरै नै अक्सिजन घटाएको छ भने मात्र एन्सर हुन्छ है फेरि, नत्र यसमा जस्तै यस्तो क्वेसन सोध्यो तपाईँलाई, ए पनि ठिक हो, सी पनि त्यति धेरै रङ त होइन नि त, तर डी दिएर बोथ दियो भने त्यसलाई राइट भन्न पनि मिल्दैन, किन अक्सिजन घट्दैमा त्यो यस्तो इम्पोर्टेन्ट, अक्सिजन अलि धेरै नै घट्नुपर्छ। बुझ्नुभयो मैले भन्नु खोजेको पोइन्ट?
सर बोथ दिए पनि प्रायोरिटी चाहिँ CO2 नै हुन्छ सर त्यसो भए?
अलिअलि अलिअलि अक्सिजन मजाले मजाले प्रायोरिटी नै CO2 हो। CO2 बढ्यो भने हामीले सास फेर्ने हो कि
हुन्छ सर, हुन्छ। हजुर।
अक्सिजन कि धेरै नै घट्नुपर्छ हामीले सास फेर्नलाई। अलिअलि अक्सिजन घट्दैमा हामी सास फेर्दैनौँ, त्यति इम्पोर्टेन्ट छैन कि त्यो कुरा। सुन्दा अचम्म लाग्छ हामीलाई, जसलाई पनि तपाईँहरू लेम्यानलाई सोध्नु, यो साइन्स नपढेको मान्छेलाई सोध्नुपर्छ, CO2 धेरै भयो भने सास फेर्ने हो कि कार्बन डाइअक्साइड के अरे अक्सिजन थोरै भयो भने सास, जसले पनि कार्बन डाइअक्साइड भन्दैन, CO2 नै के अरे अक्सिजन नै भन्छ। अघि नै तपाईँहरूले पनि त्यही भन्नुभएको थियो, अक्सिजन कम भएर पो सास ल्याएको छ नि, तर होइन, कार्बन डाइअक्साइड बढी भएर चाहिँ सास ल्यायो है। बुझ्नुभयो?
यस Sir, बुझेको सर।
Yes, sir.
त्यही हो, त्यही भएर साइन्स पढ्ने स्टुडेन्ट अलिकति फरक हुने सिनेरियो नै यही हो, उसलाई एक्ज्याक्ट कुरा थाहा हुन्छ है। ल आजलाई हामी यति राख्छौँ,